गर्मी चाहिँ हुन्छ मलाई।
बिमा चाहिँ अस्ति गर्नुभएको थियो कि मलाई
अरुण भाइसँग
प्रायः सबैले गर्न थालेछ नि त। भिडियो हेर्नु भएको छ। 5 नम्बर 2 नम्बर चैत 17 गते रहेछ दिदी।
कति भयो भाइ? 15-20तिर।
ज्वरो पनि आएछ दिदी, 103.5।
हिजोको भन्दा निकै ठिक भएको छ नि। यसको अनुहारै अनुहार उज्यालो पनि त भएन हिजोदेखि।
हेर्दै उज्यालो छ नि त,
हिजो थियो त, आज कस्तो उज्यालो भएको छ।
थिएन।
दुईचोटि उठेर हेऱ्यौँ हामीले, उठ्दै बस्दै उठ्दै उठ्दै बस्दै गऱ्यो, तर त्यस्तो केही पनि भएन।
पनि सुरुमा चाहिँ त्यसो लागेको थियो।
तर गराइन पनि है भाइ, मैले त डरैले गरेन। अहिले एकदम राम्रो छ, हिजोको भन्दा चाहिँ धेरै नै राम्रो भएको छ।
घाँस कसले खाना अरूमा
अहिले एकदम खाइरहेछ, परालहरू खाइरहेछ, घाँसकोले खाइरहेछ।
हिजोभन्दा निकै उज्यालो भयो नि त होइन?
हिजोभन्दा निकै उज्यालो नि। हिजो त म त मर्छ नि जस्तो लागेको थियो नि।
हजुर।
के गरिरहेको अहिले त अघि
कहिले अघि म त ठाडो बनाइरह्यो पुच्छर।
पुछार अहिले त लेपे आयो, नभए कहाँ यस्तो भएको।
अघि बेला बेला अलिक कन्ला जस्तो पनि गर्थ्यो।
आज मात्रै हो।
अघि कन्ला जस्तो गर्थ्यो, गर्दैन थियो।
चैत 17 गतेदेखि कति भयो भाइ?
चैत 17 गते रहेछ दिदी।
15-20तिर। नानी तल खुट्टा खिच्छ, उता जा नानी।
पहिला दुइटै।
म यहाँ पुगुन्जेल घुर्छ कि होइन, सुल्टिन्छ कि, आइमेको जस्तो त होला नि।
दुइटै।
हामी त यसरी त हप्तै छैन। ज्वरो पनि आएछ दिदी, 103.5
रोक्दिनँ।
छैन त हो फेरि।
ज्वरो आएको छ।
भयो भयो भयो। तर चल्नेहरूकोपट्टि त नालापट्टि जाने ठाउँमा चाहिँ सबै खुल्ला हुन्छ। गाई बस्तु भनेर के गर्ने बिचरा, हाम्रै सारामा बाँचेको हुँदैन बिचरा। मलाई त जाडै भएको छैन, टेन्सन भयो भने जाडो हुँदैन नि त, झन् गर्मी चाहिँ हुन्छ मलाई त।
बिमा चाहिँ अस्ति गर्नुभएको थियो।
बिमा त गरेकै छैन हौ गाईको चाहिँ, कति लाग्छ हौ, गरिदिइराख्नु नि हो।
1200 रुपियाँ लाग्छ दिदी, त्यस्तो धेरै लाग्दैन। तपाईँको मऱ्यो भने 90,000को त्यसले 3,90,000 गर्न मिल्छ।
बुवा आउनु भयो।
8,000 बिमा कम्पनीले लिन्छ 10%, अनि 90,000 माइनस 8,000 गर्दा कति हुन्छ? 82,000। 82,000 पैसा पाउँछ। दम छ कि क्या हो?
दम छ।
बेला त निकाल्नै हुँदैन अब गाई बिरामी भएर। बुवा आउनुभएको हेर्न यहीँ।
ए बच्चै बच्चै उल्टो भएको हो क्या दिदी?
किन बालेको?
भन्दिनँ कानमा।
के के चाहिन्छ बिमा गर्न चाहिँ?
केही चाहिँदैन, तपाईँको नागरिकता चाहिन्छ। कतिखेर थाहा पाउनु भएको तपाईँले यस्तो भएको?
यो 5 बजेदेखि।
भोलि बिमा गरिदिइहाल्नुपर्छ दिदी।
होइन, तैँले यो अस्ति नै गरेँ बिमा भन्थिस् त तैँले त।
कहाँ गाईको बिमा गरेको?
यो स्क्यान गर्ने छ।
मेरो चाहिँ बिमा आउनुभएको
यसलाई बिस्तारै गरेर ल हल्लाउँछ होइन। यहाँ त गर माथि त्यो गर ल। पोल्छ अरे हजुर, दर पकाउनु ल, दर पकाउनु है। मुखादेखि मुखादेखि पकाउनु, मुखादेखि
कहाँ दिन्छ दिँदैन नि।
चौका चलाइदिनु। यता अलिक अलिक गरेर देऊ त जान्छ पनि देखाउँ। ठिक छ। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानखुरी गाउँपालिका वार्ड नम्बर 4 बर्बन बजारमा चाहिँ हाम्रो रन्जु कार्की दिदीको घरमा चाहिँ गाई ज्वरो पनि आएको कारणले गर्दा र बच्चा पनि असहज भएको अथवा बच्चा उल्टो भएको कारणले गर्दाखेरि यसलाई हामीले स्लाइन चढाएका छौँ। त्यस पछाडि जुन तरिकाले एउटा स्वस्थ पशु हुनुपर्ने हो त्यो अवस्थाको गाई चाहिँ भइरहेको अवस्था छैन। यसलाई चाहिँ हामीले स्लाइन पानीमा औषधिहरू मिसाएर चाहिँ हामीले स्लाइन पानीबाट चाहिँ यसलाई औषधिहरू दिएको छौँ। जुनसुकै औषधि पनि यो ब्याउन आँटेका गाईलाई चाहिँ दिन नपर्ने भएको हिसाबले गर्दाखेरि चाहिँ हामीले यसलाई स्लाइनमा मिसाएर चाहिँ औषधिहरू दिएका छौँ। अहिले कस्तो हुन्छ साथीहरू, हजुरलाई अब अपडेट गर्छु। सँगसँगै हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिनु होला। धन्यवाद। स्टप गर्दै टस देखाउँ अलिक गोरु, त्यो गाईलाई देखाउँ। तपाईँको गाई चाहिँ राम्रो रहेछ नि, नबेच्नु।
मान्छे पनि राम्रै भएर त हुन्छ घरमा नि, मान्छेलाई चाहिँ बेच्नु
मैले त सरले खानुहुन्छ सकिन लागेको छ है। यो रेपुटेसनका कुराहरू हुन्छन्, यसले असर गर्छ क्या, बेलुका खाँदाखेरि हुन्छ कि।
तर
भले गरम पाउनु कस्तो टाइट बसेको रहेछ है, यत्रो पाटा अनि एउटा हातले त फेरि लोकल जस्तो गोरु जस्तो हुँदैन कि त्यो, यो हाइब्रिड चाहिँ अलिक ठुलो जर्सीको होलिस्टिनको हुन्छ नि त, बच्चा ठुलो हुन्छ। पुच्छर चाहिँ आगो छ नि,
त्यो गणेश सरले
चल्ने नै ठाउँ छैन क्या दिदी। सुम्तो बित्तिको त पाठीघर त ठुलो हुनुपर्ने हो त।
गणेश सरले पनि मजाले गर्ने हो, एकै दाउमा पत्ता लगाउने क्या गणेश सरले पनि। न त खानपिन अलिक कम्ती नै गर्नुपर्छ होला हौ नि।
यसलाई अलिकति थोरै थोरै दिइराखेँ बरु।
बरु दुई टाइम दिने ठाउँमा चार टाइम दियो कि। त्यसलाई खानकी अलिक कम्ती नै गर्नुपर्छ हौ आमा, बाछो ठुलो छ नि त। मलाई त खुइ खुइ मात्रै हात खुट्टा काम्न थालिसक्यो।
कस्तो तपाईँको जाम भएको त हो नि।
अलिअलि चलेको त देखिन्छ हौ फेरि बिहान त।
हेर्नु तपाईँको त्यो ट्याप्पै त्यो कसे यस्तो अनि यता पुच्छरको भाग आएर बसिदिएको छ।
मुख चाहिँ यता उतिर ल्याउनु पऱ्यो।
मुख र टाउको अगाडिको खुट्टा चाहिँ अगाडि आउनुपर्ने हो क्या।
ए अडिएन नि त हौ, त्यही भएर मैले गोरु नलगाएको। एकचोटि ट्राई गरौँ न त, सुईको यो 3-4 पेटे पनि भइसक्यो भनेर। तपाईँले जस्तो पाठेघरको मुख पनि ठुलो हुन्छ, हुन्छ पनि होला भन्ने त्यो आशले गरियो।
त्योभन्दा अगाडि गोरु लाएको छ कि है?
गोरु नै हो त त्यो त।
यो गोरु के हो?
अनि 5-7 चोटि भइसक्यो गोरु लगाएको, नअडिएपछि अनि मैले एआई गरिदिएको नि।
पनि त्यो फोन अलिक ओह्रो ल्याउनु,
बिस्तारै उताबाट आइज, उता साइडबाट बिस्तारै नआएको तर्सिन्छ।
अलिक धेरै घुमिसक्यो कि।
यो त हामीले सुतबाट हात हालेको होइन नि त, त्यो भएर त्यस्तो इन्फेक्सन हुने गर्ने हुँदैन कि। सुतबाट हात हाल्दा चाहिँ इन्फेक्सन हुन्छ, असर गर्छ। तोरीको तेल छ?
छ आमा, दिनु नि तोरीको तेल। बोतलले ल्याइदिनु न, अनि त्यहाँबाट हाल्नुहुन्छ। मलाई यति टेन्सन लाग्छ नि, आफ्नो घरमा यस्तो हुन्छ छोरा मान्छे घरमा यहाँ भन्नु अभाव हुने ठाउँ केही पनि छैन क्या।
बिस्तारै यताबाट दिएन।
आमा दिनुहुन्छ।
बाटो चाहिँ।
कति?
के पकाउनु, के पकाउनु?
पुच्छर पकाउनु त म आफै हाल्छु ल।
न बाठो नहौ न। चाहिन्छ कि अझै?
अरे।
बाछा ठुलो भयो क्या। आमाले त अस्तिदेखि आमै हो डक्टर हाम्रो घरको त।
आउँछ नि त हो, गरिरहेको पालिरहेको।
म चाहिँ अनुभव पाउँदिनँ हेर्नु, म थाहा पनि छैन।
अनि यो बाछा पाउनलाई कम्ती साह्रो भएको।
गर्दैन क्या यो हिमालयको आयुर्वेदिकको बच्चालाई असर गर्दैन। जुन चाहिँ औषधि खुवाउनु हुँदैन क्या, सुईहरू हान्नु पनि हुँदैन, बच्चालाई असर गर्छ। त्यो भएर चाहिँ।
उखै घोल्ने ल्याउनु त आमा, त्यो घोल्ने ल्याउनु।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
हुन्छ, त्यति हाल्छु नि।
अँ, त्यो अघि सुई हामीले।
ए नगर न, हातै रेबिज लाग्छ।
अलिक यस्तै गर्नु त तपाईँ त दिदी।
किन अहिले त्यो नानी त अहिले
कल आइरहेछ।
केही हुँदैन।
सुनिलिया त।
त फेरि जान्छ त।
के
केही हुँदैन हौ।
हात कपडा नि भने।
त्यही त भने।
यताबाट आएर भिडियो बनाउनु खान्छ।
भिडियो बनाइ।
देखिरहेछ यहाँबाट।
यता आइज न यता।
यता अलिक कोरो आएछ नि।
यता हो, यता यता यता।
उता हुँदा हुँदै गर्दा ढेकुवाको अरुण भाइसँग
प्रायः सबैले गर्न थालेछ नि त, भिडियो हेर्नु भएको छ। 5 नम्बर 2 नम्बर नै प्रायः हरकपुरसम्म गएर अस्ति
पऱ्यो त।
गएर क्या भवानी कोइरालाले केही 20-19 पनि भएन छ। त्यो तल त्यो टिचर काण्ड थियो नि, त्यो त्यसकै सुवेदीको के।
भयो।
दिशा पिसाब राम्रै गरिरहेछ नि दिदी होइन? दिशा पिसाब राम्रै गरिरहेछ नि।
राम्रो भइरहेछ। हिजोको भन्दा निकै ठिक भएको छ नि। यसको अनुहारै अनुहार उज्यालो पनि त भएन हिजोदेखि, हिजो थियो त, आज कस्तो उज्यालो भएको छ।
हेर्दै उज्यालो छ नि त, थिएन।
दुईचोटि उठेर हेऱ्यौँ हामीले, उठ्दै बस्दै उठ्दै उठ्दै बस्दै गऱ्यो, तर त्यस्तो केही पनि भएन।
पनि सुरुमा चाहिँ त्यसो लागेको थियो।
तर गराइन पनि है भाइ, मैले त डरैले गराइन, सुनिल चन्द्र अधिकारीले गराएँ।
सम्पूर्ण किसान साथीहरू, आज चाहिँ हामी कान्छोली गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत बैरबन बजारमा सधैँ चाहिँ हिजो हामीले गाई चाहिँ बिरामी भएको थियो, हजुरले देख्न सक्नुहुन्छ। र आज चाहिँ गाई पनि अलिक ठिक भएको छ। हामीले आज पनि स्लाइन दिइरहेछौँ। यसको दिशा पिसाब पनि राम्रो फुलेको छ र पाठेघरको भाग पनि फुलेको छ। बच्चा मजाले चल्न थालिसकेको छ। अहिले हात लगाएर पनि हामीले हेऱ्यौँ। के छ दिदी, कस्तो छ अहिले बच्चा?
ए अहिले एकदम राम्रो छ, हिजोको भन्दा चाहिँ धेरै नै राम्रो भएको छ।
घाँस कसले खाना ओर्नु?
अहिले एकदम खाइरहेछ, परालहरू खाइरहेछ, घाँसकोले खाइरहेछ।
हिजोभन्दा आज निकै उज्यालो भयो नि त होइन?
हिजोभन्दा निकै उज्यालो नि, हिजो त म त मर्छ नि जस्तो लागेको थियो नि, उठ्दै बस्दै उठ्दै बस्दै।
हजुर।
अहिले निकै ठिक पनि भएको छ, दिसा पिसाब राम्रो गरिरहेछ।
ल हस्, धन्यवाद दिदी।
हुन्छ।
हिजोभन्दा त राम्रो उज्यालो भइहाल्यो नि दिदी होइन? हिजो त त्यसै झुसिलो थियो नि, हिजो त झुसिलो थियो।
आज त मुखै अनुहारै उज्यालो छ होइन।
सम्पूर्ण किसान साथीहरू, यो गाईलाई चाहिँ हिजो यसको बच्चा साँगुरो भएको थियो, सँगसँगै घाँसखोले पनि खान गाह्रो मानिरहेको थियो, ज्वरो पनि आएको थियो 104.5। अहिले हामीले औषधिहरू रेगुलर औषधि स्लाइनबाट दिएर चाहिँ अहिले गाई धेरै सुधार भइसकेको छ। घाँसखोली पनि मजाले खान थालेको छ र बच्चा पनि मजाले चल्न थालिसकेको छ। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो हुन्छ साथीहरू। यो च्यानलमा जोडिनु होला। सँगसँगै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानलमा पुनः जोडिनु होला। धन्यवाद। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका 4 नम्बर त्रिवेणी चोक अन्तर्गत एउटा बाख्रालाई भन्दा पनि तपाईँको 4-5वटा बाख्रालाई चाहिँ फुड पोइजनिङको कारणले गर्दा पुरै फिजहरू काट्ने, र्यालहरू काट्ने र तपाईँको घाँसफली पनि पुरै बन्द हुने, पेट पनि फुल्ने त्यो समस्या देखा परेको छ। एउटा बाख्रालाई मात्रै नभएर तपाईँको समग्र धेरै बाख्राहरूको लाई चाहिँ तपाईँको त्यो समस्या देखा परेको छ। अहिले हामीले चाहिँ हजुरले देख्न सक्नुहुन्छ स्लाइन दिइरहेछौँ, यहाँ हजुरले स्लाइन दिइरहेछौँ। कस्तो हुन्छ साथीहरू हजुरहरूलाई अपडेट गर्छु। सँगसँगै अरू बाख्राहरू पनि तपाईँको त्यस्तो भइरहेको। तपाईँले चाहिँ कहिलेदेखि थाहा पाउनु भएको दिदी यस्तो भएको? तपाईँले यो बाख्रा यस्तो भएको अस्तिदेखि यस्तो भएको, अनि किन नबोलाउनु भएको?
हाम्रो त हिजो अस्तिको दिनदेखि त्यो एउटालाई मात्रै भएको थियो, त्यो त मारेर खाइयो।
अनि मऱ्यो त्यो? हेर्नु त तपाईँहरूको हेलचेक्राइले गर्दा यसलाई हेर्नु कस्तो छटपट बनाएको छ।
यो सरुवा जस्तै हो भाइ।
सरुवा हो यो, हेर्नु हेर्नु
मुख त पाखिरहेको छैन त, पाखीलाई पनि
यसलाई पुरै गाह्रो बनाइसकेको छ, यसलाई ऊ छटपट गरिरहेछ नि त,
हिजोसम्म खेतमा कस्तो मजाले चरेको बाख्रा आज अस्ति एउटा चाहिँ अस्तिको दिनै होइन त्यस्तो भएको थियो।
यो त झोक्राइरहेछ त।
अनि यसलाई यिनीहरूलाई चाहिँ आजै थाहा पाइयो राति भनौँ है।
साह्रो पारो अनि चाहिँ थाहा पाउनुभयो।
खोक्नु थाल्यो बेसरी, किन खोक्छ भनेर हेरेको पुरा नाकभरि सिगान लगाइरहेछ, पुरा राल सिगान निकालिरहेको थियो। हिजोदेखि नखाएको यसले चाहिँ, यिनीहरूले त हिजो खेतमा लगेर बाँधेर चरेको यिनीहरू।
अब हाम्रो त के भयो भने अब खेतमा चराएको धान खाएछ र यस्तो भएछ भन्ने भयो।
त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन नि त।
त्यो धान खायो भन्ने नै भएको हामीलाई चाहिँ।
यसलाई पनि भेटिहाल्यो। मैले के भने अघि आउने बित्तिकै स्पटमा जान्छ भनिनँ, जाने स्टेज अलिकति 5 मिनट ढिलो भएको भए सबै जान्थ्यो।
त्यस्तो खतरा हुन्छ है।
त्यस्तो रोग हो यो।
के अरे त्यो त यस्तो भएको थिएन नि त होइन बहिनी, पिसाबै चाहिँ नफेर्ने, हग्नु पनि हग्ने।
यो रोग लाग्दाखेरि।
भनेर भन्नुभयो।
ओहो, दबाईले हुन्छ भन्नुभयो त
त्यसो भन्यो, त्यहाँदेखि एकैछिन आयो, त्यहाँदेखि गइगयो।
औषधि।
औषधि यस्तो
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका 7 अन्तर्गत एउटा भैँसी र पाडालाई चाहिँ विगत 2 महिना अगाडि अरिङ्गाल होइन दिदी, के हो खागोले टोकेर चाहिँ तपाईँको सबै शरीरका विभिन्न पाटोमा चाहिँ टोकेर कुनै ठाउँ पनि राखेको थिएन, जुन चाहिँ सुन्निएर तपाईँको पुरै शरीरै सुन्निएको थियो।
यो होइन, यो खागो खागो।
अहिले त्यो ठिक भएको छ, हजुरले देख्न सक्नुहुन्छ। र सँगसँगै यसको सुतमा पनि सुनिरहेछ।